टिमिसोराको सेन्ट्रु भन्ने ठाउँमा आइपुगेछौँ। यहाँ बल्ल स्टेज प्रोग्रामको तयारी गर्दैछन्। यहाँ फेरि केटाकेटीलाई यहाँ यतातिर यसो घुमाउनलाई यहाँ अब किनेर बसेर खानलाई बेन्च टेबलहरू पनि टन्नै छन्। आइस स्केट खेलिरहेछन् यहाँ चाहिँ। यो पङ्खा चाहिँ कहिले तल कहिले माथि झर्दो रहेछ, तल माथि गर्दो रहेछ। चाहिँ खानेकुरा फालिदिएको रहेछ। परिवार चाहिँ पुरै झुमिरहेछन्। हेलो, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई। साथै यो अङ्ग्रेजी नयाँ वर्षको शुभकामना छ सबैजनालाई धेरै धेरै। के छ, सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ धेरै दिनपछि भन्नाले 2-4 दिनपछि फेरि घुम्न निस्किएछ। जाडो छ, रुमभित्र बस्यो, सुत्यो, अब छुट्टीको सदुपयोग गर्यो, त्यही हो। अब बाहिर निस्क्यौँ, चिसो छ। आज पनि त्यस्तै चिसो छ। आजभोलि चिसोले रुखको पातहरू सब झरेर पुरै उराट लाग्दो छ। यस्तो चिसो छ, पानी पर्ला जस्तो गरिरहेछ। त्यही भएर खासै बाहिर पनि निस्किन्नौँ। अनि कहिलेकाहीँ यसो मौका संजोगले बाहिर निस्किने भनेको यो पार्कमा आएको। यस्तो उराट लाग्दो देखिएछ, अस्ति नै कस्तो हरियो थियो, आजभोलि चाहिँ पुरै उराट लाग्दो छ जताततै यो पात झरेर चाहिँ। अनि आज हामी चाहिँ टिमिसोराको सेन्ट्रु भन्ने ठाउँतिर जाँदैछौँ। अस्ति क्रिसमसमा चाहिँ राति घुम्यो, आज चाहिँ राति नजाने दिउँसो जाने भनेर हामी चाहिँ दिउँसै जाँदैछौँ। यहाँ तुसारो जमेर यस्तो सेतै छ यहाँ। कति चिसो होला आफै अनुमान गर्नुहोस् तपाईँहरू। त्यही भएर हामी चाहिँ आज दिउँसै सेन्ट्रोतिर जाँदैछौँ। दिउँसोको भ्यू के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अस्ति क्रिसमसको रातिको भ्यू त हेरिसक्नुभयो, मैले भिडियो हालिसकेको छु मेरो च्यानलमा। अब आजको चाहिँ दिउँसोको भ्यू पनि हेर्नुहोला। हामी चाहिँ यही पार्क हुँदै जाँदैछौँ, तिन भाइ लखर लखर हिँडिरहेछौँ। यस्तो चिसो छ, यस्तो चिसो छ, के गर्ने हैट। ल, हामी चाहिँ टिमिसोराको सेन्ट्रु भन्ने ठाउँमा आइपुगेछौँ। घुम्दा घुम्दै यहाँ यस्तो बनाएको छ। अस्ति राति देखेको पिङ यही हो। यहाँको चाहिँ एकदम ठुलो चर्च यही हो यहाँको। अनि यो राति चाहिँ अस्ति क्रिसमसमा घुम्न आउँदाखेरि पुरै झिलिमिली थियो लाइटहरूले गर्दाखेरि। अहिले दिउँसो चाहिँ त्यस्तो झिलिमिली छैन। यो पिङ पनि यस्तो झिलिमिली थियो। अहिले अलि दिउँसोको 12:30 भयो, त्यही भएर मान्छे खासै चहलपहल छैन। अहिले बेलुकी 3-4 बजीतिर चाहिँ मान्छेको धेरै चहलपहल हुन्छ। यतातिर सब खानेकुराको आइटमहरू छ। हेर्दै जाउँ, घुमिरहेछौँ। अस्ति रातिको भ्यू भोगेर आज चाहिँ दिउँसोको चिसो धेरै छ। हेरौँ आज कहाँसम्म घुमिन्छ। यिनीहरू चाहिँ अस्ति राति कस्तो झिलिमिली राम्रो देखिएको थियो, दिउँसो चाहिँ लाइट नभएर चाहिँ यस्तो साधारण छ। यतातिरको भ्यू यस्तो छ। पिङ पनि बन्द छ अहिले चाहिँ। बिहान चिसो छ। यहाँ केटाकेटी खेल्नलाई चाहिँ यस्तो राखिदिएको छ। अहिले चाहिँ प्राय यिनी खानाका आइटमहरू पनि बन्द छन्, कोही कोही बल्ल खोलिरहेछन्। अब एकछिनपछि खुल्छ होला। हामी चाहिँ अलिक छिटो आइयो होला, चिसो पनि छ। यसरी बन्द छन्। मान्छे चाहिँ भर्खर भर्खर जम्मा हुँदैछन्। कुनै कुनै चाहिँ खुल्ला छ, कुनै प्राय चाहिँ बन्द छ। अहिले दिउँसोतिर खुल्छ होला। चिसो पनि धेरै भइसक्यो यहाँ रोमानियामा अहिले। यो ठाउँमा चाहिँ झन् झिलिमिली थियो। यो पुरै लाइटको तारहरू टँगाएर पुरै झिलिमिली थियो। यस्तो झिलिमिली थियो राति चाहिँ। तर दिउँसो चाहिँ अब बालेको पनि छैन, देखिँदा पनि देखिने, यो तारको तार मात्रै देखिरहेछ। यतातिर चाहिँ यो के हो, जरायो कि के बनाएको छ, जरायोको पछाडि मान्छे बोक्ने के हो। यता स्टेज प्रोग्राम पनि अहिले त सुनसान छ। यो जरायो चाहिँ जोडिरहेछ यहाँ।
लु यस्तो छ है यतातिर आजभोलिको क्रिसमस र न्यु इयर चाहिँ सँगसँगै हुने भएर चाहिँ यस्तो छ। यो चाहिँ दिउँसोको भ्यू। अस्तिको मेरो भिडियो चाहिँ रातिको हो, क्रिसमसको दिन राति आएको। यहाँ बल्ल स्टेज प्रोग्रामको तयारी गर्दैछन्। अब अहिले एकछिनपछि होला। स्टेज प्रोग्राम चाहिँ गायिका यही रहेछ, गायिकाको पुरा फोटो पनि यहीँ छ। यहाँ बल्ल रेडी हुँदैछ, अब कतिखेर सुरु गर्छन्। अब हामी चाहिँ त्यतिखेर गइन्छ होला। यहाँ चिसो धेरै छ, बादल यस्तो लागिरहेछ माथि, अँध्यारो, पानी पर्छ होला जस्तो देखाइरहेछ। यहाँ फेरि केटाकेटीलाई यहाँ यतातिर यसो घुमाउनलाई यो रेलको आकृति दिएको दुईटा डिब्बा पछाडि राखिदिएछ, अगाडि इन्जिन यो। अहिले चाहिँ मान्छे नपाएर होला, अब मान्छे आएको छैनन्। अहिले चाहिँ यहाँ पार्किङ गरेर झिमिक झिमिक गरेर रहेछ। पुरै रेलको बनाएको छ यहाँ चाहिँ। दुईटा डिब्बा छ, यो अगाडिको इन्जिन भयो। यो चाहिँ दुईटा डिब्बा राखेको रहेछ, पछाडि एउटा, भित्र सिटहरू पनि यस्तो रहेछ। ढोका खुल्लै रहेछ। यहाँ केटाकेटीहरू कुरा गर्दैछन् चढ्नलाई। यो दुईटा डिब्बा सुनसान छ, अब एकछिनपछि यहाँ भरिन्छ होला। स्टेज प्रोग्रामको तयारी हुँदैछ। यस्तो चिसो छ। आज चाहिँ अलि बिहानै भएर न मान्छेको खासै भिडभाड छैन। अस्ति क्रिसमसमा चाहिँ एकदम भिडभाड थियो, आज पनि हुन्छ होला भरे दिउँसोतिर। अहिले चाहिँ बिहान अलि चिसो पनि छ। अब हाम्रो त काम थिएन, अनि त्यही भएर आयो छिट्टै, त्यही भएर आज खासै त्यस्तो भिडभाड छैन, भरे चाहिँ हुन्छ। यहाँ रमाइलो हुने भनेको बेलुकी पख नै रहेछ। अब हिँडिरहेछौँ यसरी। ल हामी चाहिँ अस्ति हामी राति चाहिँ त्यो तातो वाइन खाएको ठाउँमा आइयो। यतातिर छ, खाइरहेछन् मान्छेहरूले चाहिँ। यतातिर सब खानाको आइटमहरू भएको चाहिँ यहाँ अब किनेर बसेर खानलाई बेन्च टेबलहरू पनि टन्नै छन्। हामी यतैतिर हिँडिरहेछौँ। यो चाहिँ पिङ खेल्नलाई चाहिँ अब केटाकेटीहरू बसिरहेछन्। अस्ति पनि देखाएको यो चाहिँ। आज चाहिँ ल यहाँ बन्द गर्यो, अब सुरु गर्न लाग्यो। यो मोटरबाट चल्दो रहेछ पिङ चाहिँ। यहाँ आइस स्केट खेलिरहेछन् यहाँ चाहिँ। सक्नेहरू चाहिँ त्यसरी, नसक्नेहरू चाहिँ यहाँ यसरी डल्फिनमा धकेलेर हिँडिरहेछन्। ल यो पनि चालु भयो है पिङ पनि। यो पङ्खा चाहिँ कहिले तल कहिले माथि झर्दो रहेछ, तल माथि गर्दो रहेछ, यसरी घुम्दैछ। आज चाहिँ क्लियर देखियो अस्ति रातिको भन्दा। मजाले खेलिरहेछन् केटाकेटीहरू, कोही खाली रहेछ। ल यतातिर बसेर खानलाई त्यतातिर छ, पिङ खेल्नलाई यहाँ छ, स्केट खेल्नलाई यहाँ छ। यस रमाइलो छ। परिवारलाई यहाँ खानेकुरा फालिदिएको रहेछ, यस्तो झुम्बेछन्। यतातिर अब खाने कुरा आइटमहरू पाउँछ कि बसेर खानलाई टेबल बेन्चहरू छ। अहिले खाली नै छ बिहानै पख भएर। यहाँ चाहिँ खानेकुरा फालिदिएको रहेछ, परिवार चाहिँ पुरै झुमिरहेछन्। यतातिर यतातिर आएकै छन् परिवार। लौ त हामी एकछिन चाहिँ घुम्यो यता तिमिसोराको सेन्ट्रोतिर, यताउता हेऱ्यो हेऱ्यो घुम्यो, खासै त्यस्तो केही चहल पहल छैन। एकछिनपछि अब अहिले बल्ल स्टेज प्रोग्रामको सुरसार हुँदै थियो, अब राति सुरु हुन्छ होला। यहाँ चिसो धेरै भएर चाहिँ हामी टिक्न नसक्ने भएर निस्किहाल्यौँ।
अब चाहिँ हामी रुमतिर लागेको। आज जे जति घुम्यो सबको अलिअलि क्लिप भिडियो बनाएको छु, कस्तो लाग्छ हेरिदिनु होला। अनि हामी चाहिँ लाग्यो रुमतिर। यस्तो चिसो छ, यस्तो चिसो छ, कहाँ रातभरि बस्न सकिन्छ यहाँ यस्तो चिसोमा। त्यही भएर लाग्यो। भिडियो हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ हिँड्ने रुमतिर। रुखहरू खै यस्तो बिजोग पाराको देखिएछ आजकल त, पातै नभएर।
थोप्लो थोप्लो थोप्ला थोप्ला झर्दो रहेछ नि।
ए।